तपाईँले समाजको बहुसङ्ख्यालाई हेर्नुहोस्, उनीहरू चाहिँ भ्लगमा व्यस्त छन् है। भ्लग त्यो बुढाबुढी बाजेको जाँड खाएर लडेको त्यसमा हाँस्दै बस्नु, त्यति सामान्य स्तरको पाठक चाहिँ माथि आउनुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई? सामान्य पाठक 3 करोड छ त। 1000 किताब बिक्नु नसक्ने समाजमा सामान्य पाठक को हो? कि हामी भनौँ पाठकै छैन हाम्रो समाजमा? लेखक आफै अतिरञ्जनामा बस्ने हो कि आफैले लेखेर मैले लेखेर गमक्कै फुलेर बस्ने हो? र त्यसकारण एउटा उत्तरदायित्व छ लेखकलाई कि आशा पनि छ होला नि समाजलाई, कोही कोहीलाई, सबैलाई होइन, किनभने सामान्यले त बुझ्दैन। नबुझ्ने चाहिँ हामीले पर पर त घरमै पनि लाउँछौँ, किनभने हामीलाई ज्ञानी मान्छेको साथ चाहिँदैन नि त।
हार्दिक धन्यवाद तपाईँलाई। यो गन्तव्य मेरो दोस्रो कथा सङ्ग्रह हो। पहिलो कथा सङ्ग्रह 2010 सालमा अज्ञात यात्रा भनेर छापिएको थियो र यो 2015 सालमा अज्ञात यात्रा छापिएको थियो र त्यसको 7 वर्ष पछाडि 2023मा निस्किएको यो गन्तव्य प्रथम संस्करण अनि दोस्रो संस्करण 2024 सालमा प्रकाशित भयो र यसै कृतिबारे आज हामीले विमर्श कार्यक्रम, चर्चा कार्यक्रम राखेका थियौँ र त्यसमा पर्यवेक्षकको रूपमा उपस्थित हुनुहुन्थ्यो वरिष्ठ समालोचक जय क्याक्टसज्यू। यो हाम्रो चिया कविता समूहको ब्यानरमा आयोजित कार्यक्रममा यो विमर्शमाथि बोलिदिनु भएको थियो वरिष्ठ साहित्यकार प्रवीण राई जुमेली, सुधा एम राई अनि कथाकार सुरज धड्कनज्यूले र यसमा मध्यस्थकर्ता हुनुहुन्थ्यो युवा समालोचक डाक्टर कृष्ण सापकोटा। र यो कृतिमा यो समाजका विसङ्गतिहरू र समाजमा दिन प्रतिदिन हुँदै गएका घटनाहरूबारे नै बुनेर कथाको रूपमा लेखिएको छ। यो त्यही समाजकै घटनाहरू, यो जुन मानव तस्करीहरू भयो है, विभिन्न प्रकारका यो न्याय अन्याय छ, यो नारीमाथि उत्पीडनहरू जस्तो कुराहरू भयो, यो तेस्रो लिङ्गीसित सम्बन्धित समस्याहरू है, अन्त यो विकलाङ्ग, दिव्याङ्गजन हामी जसलाई भन्छौँ, उनीहरूसित सम्बन्धित समस्याहरू, उनीहरूका भावनाहरू, विचारहरू उजागर गरिएको छ र विशेष गरी समाजमा देखिएका विसङ्गतिहरू अथवा पीडा, व्यथा है, त्यस्तै कुराहरू र के के छन् समाजका सबल पक्ष, निर्बल पक्ष, त्यस्तै कुराहरू यस कृतिमा दर्शाइएको छ। के का छौँ नि त यो नसालु पदार्थ सेवन है, मानव तस्करी, ह्युमन ट्राफिकिङहरू भयो, आत्महत्या है जस्ता घटनाहरू छन्। विभिन्न प्रकारका छन् नि त समाजमा अहिले विसङ्गतिहरू है, परिवार टुक्रिएको, भेदभाव पुरुष स्त्रीमा, धनी गरिब है, त्यस्तै प्रकारको, अन्त राजनीति, यस्तै विषयहरूबारे के कस्ता हामीले देखिरहेका छौँ, समाजमा परिवर्तन देखेका छौँ, कहीँ त्यही उहिलेकै परम्परावादी कुराहरू नै पनि रहिआएका छन् र यस्तै कुराहरूकै बारेमा हाम्रो समाज कस्तो हुनुपर्छ भन्ने प्रकारको सकारात्मक विचारहरू राखिएर लेखिएको छ यसमा। हजुर।
आजको प्रोग्राममा तपाईँले कतिवटा कन्स्ट्रक्टिभ क्रिटिसिजमहरू पनि पाउनुभयो त्यसले चाहिँ कतिको लाभदायक भएको छ?
पाएँ, हजुर। हजुर, मैले धेरै यो कन्स्ट्रक्टिभ सकारात्मक आलोचना भनिन्छ र यो विमर्श राख्नुको उद्देश्य पनि त्यस्तै हो। कुनै पनि लेखकले, कथाकारले, उपन्यासकारले कुनै कृति निकाल्छ भने यो मेरो सही हो, मैले जे लेखेँ त्यो ठिक हो भन्ने हुँदैन है। यसमा समालोचकहरूको, समीक्षकहरूको दृष्टिकोण कस्तो छ, यसमा के प्रकारको कमीहरू छ, शिल्प, कला, भाषा है, र उहाँहरूले मलाई जुन प्रकारको मेरो कृतिका सकारात्मक पक्षहरू, सबल पक्षहरू पनि बताइदिनु भयो र निर्बल अथवा कमी कमजोरीहरू के छन् त्यो पनि उहाँहरूले मलाई बताइदिनु भयो र मलाई उहाँहरूले जुन प्रकारको सुझाव दिनुभयो र त्यसलाई मैले सकारात्मक रूपमा लिएकी छु र उहाँहरूले दिनुभएको सुझाव अनुरूप लेख्ने प्रयास गर्ने विचार गरेको छु।
यहाँ पनि भन्नुपर्छ है, कथाको निचौटा कहिले पनि हुँदैन। यो कथा एकपछि अर्को हुँदै जान्छ। यो डिस्कोर्स, मैले बोलेको कुरो मेरै मात्रै कुरो हुन्छ, इन्टरप्रिटेसन मैले पर्सिभ गरेको। र म जब हेर्छु पात्रालाई नारी भएर मात्रै म हेर्दिनँ। र यहाँनिर जेन्डर बायस भएको छ, जेन्डर बायस। अब 12वटा नानी भइसकेपछि, छोरी भइसकेपछि 13औँ चाहिँ छोरा आउनुपर्छ भन्ने अब बाबुको कुरा हुन्छ यहाँनिर। पितृसत्तात्मक जेन्डर बायस छ यहाँनिर। यो कुरो पनि हामीले गर्नुपर्छ। अब यो जेन्डर बायस पितृसत्तात्मक कुरा भन्ने हाम्रोमा मात्रै होइन, यो ग्लोबल्ली छ, ग्लोबल्ली भइरहेकै छ, हाम्रो समाजमा मात्रै होइन।
भएर जानु। उषा दिदीलाई पनि अज्ञात यात्रा लेखिसक्दा चाहिँ मैले अज्ञात यात्रामा के लेखेँ र अब त्योभन्दा भिन्न चाहिँ के भयो, कसरी लेख्नु भन्दा चाहिँ विभिन्न विषयहरूमा चाहिँ उहाँ जागरुक हुनुभयो क्या। पहिला चिन्तन गर्नुभयो समाजमा कुन कुन कुराहरू चाहिँ छ र त्यसरी चाहिँ यो अघि तेस्रो लिङ्गीको मैले यहाँ 11वटा मात्रै कथा पढिसकेँ है। भनिन्छ नि खाना खाँदाखेरि अलिकति भोक बाँकी राख्नु भन्छ, 15वटामा 4वटा चाहिँ बाँकी राखिदिएको छु मैले। र त्यसमा तेस्रो लिङ्गी चाहिँ सायद मैले पढेको। त्यो कमला ह्यारिसलाई भोट नदिनेमा चाहिँ नारीहरू कति थियो होला, त्यो झन् पुरुषलाई फकाउनुमा उनीहरूको भूमिका चाहिँ कति निभेको थियो होला, त्यो त हामी गएर घर घरमा, अमेरिकाको घर घरमा गएर त्यो जान्ने कुरा आएन, तर हामी अन्दाज गर्न सक्छौँ कि यस्तो हुनसक्छ भनेर। र त्यस कारणले गर्दा त्यो पितृसत्ता चाहिँ व्यवस्था हो, नारी र पुरुष चाहिँ दुईटा एउटा बायोलोजिकल इन्टिटिजहरू हो र नारीले हामी त एउटै व्यवस्थामा छौँ।
अनि विषयलाई केन्द्रमा राखेर, कुनै विषयलाई चाहिँ पहिल्यै केन्द्रमा राखेर त्यो आधारमा कथा लेखन छ। यो उषा शर्माको कथा लेखन छ, अत्यन्तै सामान्य। अनि त्यो प्लट जुन चाहिँ छ नि, हामीले कथावस्तु होइन तर कथा भूमि जुन चाहिँ छ, प्लट जुन चाहिँ छ, त्यो चाहिँ लिनियर टाइपको छ, रेखीय प्रकारको छ। भनेको यो वर्तमान कथामा वर्तमान कथा लेखनले त्यो लिनियर कथा लेखन
परिवार विघटनको कुरा त्यसप्रति कथाकार एकदमै धेरै सचेत चाहियो। त्यो
हुन्छ, प्रिय हुन्छ भन्ने छ। अब अर्को पक्ष छ, होइन कथामा त बौद्धिकता हुनुपर्छ, कथाले त माथि उठाउनुपर्छ, त्यो बौद्धिकता देखाउन सक्नु पर्यो। त्यो सामान्य कुरा त जसले जे पनि भनिहाल्छ नि, एउटा चिठी लेखे जस्तो मात्रै हुन्छ भन्ने कुरा पनि छ, त्यसमा बौद्धिकता हुनुपर्छ। अब तपाईँकै कथा र तपाईँकै उपन्यास पढेर फेरि उषा शर्माको कथा र उपन्यास पढ्दाखेरि जुन भिन्नता देखिन्छ, तपाईँ यो ठाउँमा आइसकेर यहाँ आएर चाहिँ गन्तव्यको विमर्श गरिरहँदा चाहिँ तपाईँ यी कथाहरूलाई कसरी हेर्नुहुन्छ, कुन स्थितिमा चाहिँ तपाईँको पुग्नुभएको छ?
कुछ तो लोग कहेंगे लोगों का काम है कहना भन्छ नि, गर्दा पनि मान्छेले भनिरहेकै हुन्छ, नगर्दा पनि भनिरहेकै हुन्छ। अब सामान्य पाठकले बुझ्ने कथा भनेर भन्छौँ नि त, उषा दिदीले कति कपी छाप्नुभयो? नेपालीहरू 3 करोड भन्दैछ भारतमा, 3 करोडले पढेको थियो त्यो कथा। सामान्य पाठक 3 करोड छ त, 1000 किताब बिक्नु नसक्ने समाजमा सामान्य पाठक को हो? कि हामी भनौँ पाठकै छैन हाम्रो समाजमा? लेखक आफै अतिरञ्जनामा बस्ने हो कि आफैले लेखेर मैले लेखेर गमक्कै फुलेर बस्ने हो? र त्यसकारण एउटा उत्तरदायित्व छ लेखकलाई कि आशा पनि छ होला नि त समाजलाई, कोही कोहीलाई, सबैलाई होइन, किनभने सामान्यले त बुझ्दैन। नबुझ्ने चाहिँ हामीले पर पर त घरमै पनि लाउँछौँ, किनभने हामीलाई ज्ञानी मान्छेको साथ चाहिँदैन नि त। तपाईँले समाजको बहुसङ्ख्यालाई हेर्नुहोस्, उनीहरू चाहिँ भ्लगमा व्यस्त छन् है। भ्लग त्यो बुढाबुढी बाजेको जाँड खाएर लडेको त्यसमा हाँस्दै बस्नु, त्यति सामान्य स्तरको पाठक चाहिँ माथि आउनुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई, यदि समाज बनिनु हो भने चाहिँ। र यसमा लेखकको चाहिँ अदृश्य उत्तरदायित्व आफै आउँछ कि उसले पाठकलाई पनि उचाल्नुपर्छ भनेर। र त्यस कारणले गर्दा अब लेखकले पढ्नुपर्छ अरे, किताब पढ्नुपर्छ, पढ्यो लेखक, त्यो किताब पढेर चाहिँ ऊ आफैले घरभित्र बस्यो, किनभने घरको परिवारलाई पनि वास्ता छैन नि त्यो। घरको परिवारभित्र पनि लेखक एक्लो हो, किनभने अरू सदस्यहरूलाई वास्तै छैन त्यो। तपाईँको लाइब्रेरी होस् कि तपाईँको किताब होस् कि कसैलाई भए भुइँमा लडिरहेको होस् कि तास खेल्नेहरू बरु भने त्यसमा पोइन्ट लेख्छ। र यस्तो अवस्थामा चाहिँ हामीले साहित्यको कुरा गर्दैछौँ त आज। र त्यसले गर्दा उत्तरदायित्व, जिम्मेवारी भन्ने त जम्मैको हो नि त। समाजमाथि जानुपर्छ, हामी 21औँ शताब्दीमा छौँ, कुन हो त्यसको प्यारामिटर पहिला चाहिँ हामीलाई जनाउनु पर्यो। र त्यसले गर्दा चाहिँ लेखकको लेखकीय जुन चाहिँ रेस्पोन्सिबिलिटी छ, त्यो रेस्पोन्सिबिलिटीले चाहिँ हामीलाई एउटा त्यो गर्नु बाध्य बनाउँछ कि हामीले केही यस्तो दिउँ समाजलाई, नदिँदा केही छैन। नलेख्नेहरू कति छ त सुतिरहनेहरू, अरू सुतिरहनेहरू मासु भात खाइरहँदा, जाँडो रक्सी खाइरहँदा हामी चाहिँ किन लेखेर दुःख पाइरहनु? र यो त कसैले तलब दिएर राखेको छैन हामीलाई त। र यसले गर्दा चाहिँ यो चाहिँ एउटा लेखकीय जिम्मेवारी हो कि लेखकले के लेख्ने। उषा दिदीलाई त म यहाँबाट उहाँको लेखनलाई चाहिँ निम्न स्तरीय भन्दिनँ, उहाँले जे देख्नु भएको छ लेख्नु भएको छ, उहाँको स्टाइल हो, उहाँले त्यस्तो लेख्नुभयो। त उहाँको अलिकति कमी भएको त त्यो क्राफ्टमा मात्रै हो, हाम्रो सुधा म्याडमले पनि भन्नुभयो है। अरू कुरा अब जस्तो ऊहरूले भन्थ्यो नि, अब फर्मलिस्टहरूले भिक्टर स्लोभस्कीको डिफ्यामिलियराइजेसन तपाईँले सुन्नुभएको छ छैन, त्यही कुरो सामान्य कुरोलाई असामान्य बनाएर कसरी लेखिन्छ भन्ने कुरा हो। समाजदेखि बाहिरको कुरा त कसरी, किनभने अब समाजमा हामीलाई सबभन्दा चाहिएको चाहिँ के हो? प्लेजर हो नि त। हामीले जहाँ मजा लाग्छ त्यतै हामी स्खलित हुँदै जान्छौँ, जेमा पनि जहाँनिर मजा लाग्छ त्यही ठाउँमा जाने हो। हामी मलमा जाने हो, हामी रेस्टुरेन्टमा जाने हो, किताब पनि त्यही पढ्छौँ। सबभन्दा सजिलो के छ? किनभने सहज बुद्धिले त्यो टक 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 भ्याइहाल्छ नि त। सहज बुद्धिदेखि अलिकति माथि जाउँ भन्ने चाहिँ हामीलाई लाग्दैन क्या। र हामीले सबभन्दा बेसी प्रशंसा गरेको चिज चाहिँ हामीले सबभन्दा सजिलो गरी बुझेको चिज हो। अब कसै कसैले महाकाव्यहरूको प्रशंसा गरिरहेको सुनिन्छ नि, कसले चाहिँ महाकाव्य पढेको छ होला लु अहिलेसम्म? महाकाव्य पढ्ने एकजना छ कि कति 10 जनासम्म छ कि त? त्यो पनि एकाडेमिक लेभलमा पढ्यो होला, त्यो शोध गर्नु पर्ला। त्यसै मजाको लागि महाकाव्य कसले पढेको छ? र त्यसले गर्दा पाठक र लेखकको यो जुन चाहिँ ऊ छ, पाठक पनि माया लाग्दै हो नि त। लेखकले उसको दुःख लेख्छ, पाठकले त्यसलाई पढेर आफ्नो दुःख त छ, लेखकको दुःख पनि आफैमा थुप्रा। आफ्नो 10 बारी छ, उताको 10 बारीले 20 बारी बोकेर हिँड्नु पर्यो लेखक। त्यो पनि पैसा तिरेर किन्नु पर्यो किताब, पैसा तिरेर दुःख किन्नु पर्ने। र यस कारणले गर्दा उत्तरदायित्वको कुरा चाहिँ यहाँ चाहिँ आएर लेखकको पनि पाठकको पनि चाहिँ आउँछ जस्तो लाग्छ बिचमा।
हुन त म बुद्ध होइन भन्ने गुरुआमालाई चाहिँ कविता गुरुआमा नै हुनुहुन्छ। यो पहिला नै छापिएको कथा हो, चन्द्रिका खरसाङबाट प्रकाशित हुने त्यसमा, र त्यसको सम्पादक गुरुआमा पनि हुनुहुन्थ्यो, कविता गुरुआमा। र त्यो यहाँ आज सुनाउँछु, अथवै सुनाउँ भन्ने थियो, अनि छोटो खालको सुनाउनु पऱ्यो भनेर यही छाने। म बुद्ध होइन। ट्रेनमा यात्रा गर्दै गर्दाको कुरा हो यो। निकै वर्ष भइसक्यो, साउथतिर घुमेर म घर फर्किँदै थिएँ त्यति बेला। कहिले घर पुग्यौँ भन्ने चाहिँ मनमा लागि नै रहेको थियो। देखिएका दृश्यहरू झ्यालबाट हेर्दै समय काट्दै थिएँ, किनकि मलाई घर छिटो पुग्नु थियो। घरि झ्यालबाट हेर्दै, घरि ढोकामा गएर उभिँदै ट्रेनमा केही यसरी नै समय काट्दै थिएँ म। मनमा लागिरहेको थियो ती दृश्यहरू देखेर कि हाम्रो देश चाहिँ कति सुन्दर छ, हरियाली, खेत, जङ्गल। म मुग्ध भइरहेको थिएँ ती देखिएका भूगोलदेखि। गणितले मलाई खासै असर गरिरहेको थिएन, किनकि जुन भूगोल मैले देखिरहेको थिएँ त्यो अत्यन्तै मनमोहक थियो।
जस्तो लाग्दथ्यो मानौ जिन्दगीका रमणीय पल यही एकै ठाउँ यति बेला भेला भएको छ। पर किसानहरू काम गरिरहेका थिए खेतमा। ट्रेनबाट म हेरिरहेछु। एकजना वृद्ध मानिस कालो छाता ओढेर बाख्राहरू चराइरहेका थिए। मुस्लिम वृद्ध हुनुपर्छ, टाउकोमा धागाद्वारा बनाएको सेतो टोपी र
कथा सङ्ग्रहबारे उहाँहरूको स्पष्ट विचार राखिदिनु भयो र यसका निम्ति म उहाँहरूप्रति कृतज्ञता प्रकट गर्दछु। र यो कार्यक्रम आज मेरा लागि मात्र लाभप्रद नभएर अरू पनि यहाँ धेरैजना हुनुहुन्छ जसले कथा लेख्न चाहनुहुन्छ, आफ्नो कथा सङ्ग्रहहरू। यो कार्यक्रम अत्यन्त लाभप्रद र फलप्रद रह्यो र यसका लागि पनि म आजका विद्वान व्यक्तिहरूप्रति उहाँहरूको वक्तव्य, उहाँहरूको भनाइका निम्ति म हार्दिक कृतज्ञता प्रकट गर्दछु र भविष्यमा पनि म उहाँहरूसित सुझाव, सल्लाह र परामर्श लिनेछु र यसमा पनि मलाई उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लागेको छ। दिदी, तपाईँले एउटा कथा पढ्नै पर्छ है आजको यो कार्यक्रममा भनेर भन्नुभएको थियो र म यहाँ मेरै यो गन्तव्य कथा सङ्ग्रहकै गन्तव्य कथा वाचन गर्न लागिरहेछु। यो गन्तव्य कथा अज्ञात यात्रा कथाको मात्र गन्तव्य हो, तर यो मेरो लेखन यात्राको गन्तव्य भने पटक्क होइन। जसले अज्ञात यात्रा कथा पढ्नु भएको छ उहाँहरूलाई र खुसी दुवै भाव जागे मनमा। शर्मिलाको बुकर पुरस्कार प्राप्त अङ्ग्रेजी उपन्यास।
कथा छ। त्यसमा त्यो घरको एउटा जुन नारीले निभाउनु पर्ने अनेकौँ तानाबुना, त्यो जुन पारिवारिक झैँ झमेलाहरू छ, त्यो कथामा सुन्दर प्रकारले, व्यवस्थित प्रकारले आएको छ।